सहकारी प्रकरणमा रवि लामिछाने हिरासत पुगेको 26 दिन पुग्यो। पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 दिन अनि चौथो पटक 13 दिन म्याद थपेर 36 दिनसम्म रविलाई हिरासतमा राख्दै अनुसन्धान भइरहेको छ। सहकारीको रकम अपचलन, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा रविलाई पोखराको सूर्यदर्शनपछि सुप्रिम सहकारी प्रकरणमा अनुसन्धान गर्न बुटवल पुर्याइएको छ, जहाँ रविले सरकारी वकिलको कार्यालयमा मंगलबार र बुधबार बयान दिए। मंगलबार 5 घण्टा लगाएर 20 प्रश्नमा बयान लिए पनि कार्यालय समय सकिएकाले बुधबार पुनः रविको बयान लिइयो। बुधबार बयानमा करिब 50 प्रश्न सोधिएको थियो। बुधबार भने जिल्ला प्रहरी कार्यालयबाटै प्रहरीको कडा सुरक्षामा रविलाई सरकारी वकिलको कार्यालय परिसर पुर्याइएको थियो। प्रहरीको गाडीभित्र रहेका रविलाई परिसरभित्रै गाडीमा राखी भित्री बाटोबाट बयान कक्षसम्म लगिएको थियो। रवि नदेखिउन् भन्नका लागि बयान कक्षसम्मको बाटो प्रहरीको जन्जिर बनाई घेरेको थियो। बुटवलमा बयान लिन पुर्याइएका रविले पहिलो दिनको बयान सकेर निस्कँदा बार्दलीबाट समर्थकलाई हात हलाउँदै बाघलाई खोरमा थुन्दैमा स्याल नहुने भन्दै आफू बाघ भएको बताएका थिए। मंगलबार र बुधबार दुवै दिनको बयानपछि रविलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा राखिएको थियो। काठमाडौँमा पक्राउ परेर पोखराको हिरासतमा 3 साता बढी बिताएर रूपन्देही ल्याइँदासम्म रविको आत्मबल घटेको थिएन। विमान चढेर भैरवा आउँदा होस् वा बयान दिएर निस्कँदा रविमा पहिले जस्तै जोस जाँगर देखियो, जसले कतै न कतै रवि सक्न हिरासत लम्ब्याउँदै उनलाई गलाउन खोज्ने पुराना र ठूला दलहरूको चाल असफल भएको देखिएको छ। तर अझै पनि रविलाई सहकारी ठगको बिल्ला भिराउन यिनै ठूला दलले चाल चल्न भने छाडेका छैनन्। उनीहरू जसरी पनि रविलाई सहकारी ठग साबित गराएर जेल हाल्न चाहन्छन्। त्यसैले पोखराको सूर्यदर्शनपछि सुप्रिम सहकारी प्रकरणको अनुसन्धान गर्न भन्दै बुटवल पुर्याइएका रविलाई अब त्यहाँको बयान सक्ने बित्तिकै काठमाडौं ल्याउने तयारी भएको छ। रवि विरुद्ध काठमाडौँको कालीमाटीमा मुख्य कार्यालय रहेको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको बचत अपचलन गरेको पनि आरोप लगाइएको छ, जसमा काठमाडौँ जिल्ला अदालतले रवि सहितलाई स्वर्णलक्ष्मीको बचत ठगीमा अनुसन्धान गर्न प्रहरीलाई यसअघि नै अनुमति दिइसकेको छ। तर सानो पाइला बचत तथा ऋण सहकारी प्रकरणको अनुसन्धान गर्न वीरगञ्ज लाने कि नलाने भन्ने अहिले नै निश्चित भइसकेको छैन। तर काठमाडौँमा पक्राउ गरेर पोखरा, पोखराको अनुसन्धानपछि बुटवल, बुटवलपछि काठमाडौं ल्याइने रविलाई चितवन हुँदै ल्याउन सकिने स्रोतको दावी छ, जसले रविको हिरासतको बसाई फरक फरक जिल्लामा हुने देखिएको छ। यसरी रविलाई सहकारी प्रकरणमा पालै पालो विभिन्न जिल्लाको अनुसन्धानमा तानेर सरकारले प्रतिशोध साधेको भन्दै रासोपाले आन्दोलन गरिरहेको छ। बुधबार पनि रासोपाले प्रदर्शन गरेको थियो। तर रासोपाले गरिरहेको प्रदर्शन अदालतको गतिविधि विरुद्ध भएको दावीसहित आन्दोलन गरिरहेका रासोपा नेता कार्यकर्ताहरू विरुद्ध सर्वोच्च अदालतमा अदालतको अवहेलना मुद्दा दर्ता हुने भएको छ। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिट दर्ता गर्न सर्वोच्चले आदेश दिएपछि रासोपाका नेता कार्यकर्ता अवहेलना मुद्दामा पक्राउ गर्दै थुन्ने रणनीतिमा सरकार देखिएको छ। जीबी राईले सञ्चालन गरेको काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, चितवनको सहारा र पर्साको सानो पाइला सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा रकम गएको देखिएपछि अनुसन्धान थालिएको थियो। रवि गोर्खा मिडियाद्वारा सञ्चालित ग्यालेक्सी टेलिभिजनका प्रबन्ध निर्देशक थिए। यसरी रवि पक्राउ परेर पालै पालो जिल्ला जिल्ला अनुसार अनुसन्धानका लागि हिरासत पुग्दै गर्दा 5 सहकारी ठगीका मुख्य आरोपित जीबी राई भने फरार छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।